ल हिजो राति आइपुग्यो बिराटनगर, खास देखाउनु पाएन हामीले, एउटा जिल्लाको सदरमुकाम देखाउनु पाएको छैन। त्यो बाटो आएर नि हामीले सुनसरीको इनरुवा कि राति आइयो, अब पाएन।
इनरुवा। इनरुवा ए भिडियो खिच्न पाइएन।
आज अहिले चाहिँ बिराटनगरबाट अहिले 9 बजिसक्यो। ल हामी यहाँबाट निस्किने तयारी गर्दैछौँ है साथीहरू। गाडी हाम्रो यहाँ राखेको छ तल, यो सबै होटल लाइन रहेछ। यहाँ नजिकै बस पार्क पनि छ। यो महेन्द्र चोकबाट रानी भन्सारतिर जाने बाटोमा पर्छ यो ठ्याक्कै ठाउँ। ल हिजो आएर हामी यो चिनारी होटलमा बसेका थियौँ। आज शनिबार, आज कति 12 गते भइसक्यो, 12 गते शनिबार। हिजो चाहिँ हामीले राम्रोसँग चाहिँ देखाउन पायौँ। कोशी ब्यारेज जहाँ चाहिँ एकदम जाम भएको कारणले हामी राति आइपुग्यौँ। हाम्रो यहाँबाट चाहिँ फेरि हुलाकी सडक लिएर झापातिर लाग्दैछौँ। कन्काई नदीमा चाहिँ नि पुल छैन रे भन्ने सुनेको छौँ, हेरौँ। यहाँबाट 6 किलोमिटर गएपछि चाहिँ बिराटनगर जोगबनी नाका पुगिन्छ। भन्सार कार्यालय, ठुलै भन्सार छ यहाँबाट नि, धेरै आयात निर्यात हुने ठाउँ। अब हामी यताबाट गएर शनि चोक भन्नेबाट चाहिँ ठ्याक्क रङ्गेली रोड भेटिन्छ अरे, त्यहीँबाट हुलाकी सडक सुरु हुन्छ। हामी त्यतातिर लाग्दैछौँ।
सबै छ यहाँ, के के छ के छ।
ल है साथी हो, एकदम 10 बजेछ, 10 बजेर 8 मिनट गयो। अब बिराटनगर टु अब हाम्रो फेरि हुलाकी सडक लिएर झापातिर। अहिले हामी यो कोशी प्रदेशमा हो, कोशी प्रदेशमा हिँड्दैछौँ हामी। मधेस प्रदेश छोड्यौँ, अब झापातिर लाग्दैछौँ, हिँड्यौँ हामी अहिले। ल हाम्रो यात्रा सुरु भयो है।
ओके,
ठिक छ नि त मामा?
एकदम।
महेन्द्र चोक आयौँ हामी फर्केर। हामी बसेको ठाउँ त बस पार्कभन्दा अलिकति उतापट्टि रहेछ, 150 मिटर उता रहेछ जोगबनी रोडमा।
तल रहेछ है।
यो इटरी जोगबनी रोड भन्छ यसलाई, महेन्द्र चोकै भन्दो रहेछ। अब यहाँ हामी जान त यहाँबाट गए पनि सक्छौँ, तर यो बजारभित्रभित्र पस्दै जान्छ है, गाचागुचुक हुन्छ।
गाजा गाजा हुन्छ, डाइरेक्ट सिधै भन्दा शनि मन्दिर त पर होइन?
फेरि शनि मन्दिर पर त्यो भाटभटेनी भन्दा अलिकति वर त्यसो राइट साइडमा शनिको मन्दिर पनि छ है।
त्यहीँबाट छिर्ने सिधै।
मन्दिर छ नि त है।
अब हामी यो महावीर चोक पनि कट्छौँ, अनिखेरि शनि चोक आउँछ है, शनि मन्दिर चोक। त्यहाँ पनि बजार त बजारभित्रै पसेर जाने हो जान चाहिँ, तर
गुद्री बजार छ क्या त्यहाँ? गुद्री बजार।
मामा, इटरी निस्किने यसको
ल अब यहाँबाट हामी राइट लिएर, यो भनेको इटरी रोड, इटरी भनेको यहाँबाट कति हो,
इटरी डाइरेक्ट।
बाइपास रोड भनेको त्यही दुवाबी रोड यो हो।
20देखि 15देखि 20 किलोमिटर हो।
यसको बाइपास रोड भनेको त्यही हिजो हामी आएकै हो कि अरू छ?
कुन?
हाइवे निस्किने अर्को
यही बाटो हो, मैले देखेको चाहिँ अहिले यही हो। यो बाटो चाहिँ यही हो,
एउटा यो भयो, एउटा हिजो हामी आएको चाहिँ उता हाइवे निस्किनेतिर के अरू बाइपास रोड कुनै छ र भने
त्यही हो।
व्यस्त बजार बिराटनगरभित्र छिर्दैछौँ हामी।
ब्याङ्क
आज हाम्रो यात्राको 5औँ दिन हो कि 6औँ दिन हो।
हामी सन्चोकबाट लागि होइन त।
शनि मन्दिर आउँछ यहाँ।
शनि मन्दिर यही हो।
यही हो।
यो शनि मन्दिरबाट चाहिँ हामी यो रङ्गेली रोड भन्छ यसलाई, होइन? अब
देवकोटा चोक आउँछ।
ल यो बिराटनगरको जलजला चोक भन्छ। यो बाटो हामी आएको इटरी बिराटनगर सडक, जोगबनी सडकबाट यो टेम्पो आएको बाटोबाट हामी आएको। आउने बित्तिकै यो शनि मन्दिर भन्ने ठाउँबाट आएको। यो जलजला चोक, यो बिराटनगर, हेर्नुहोस्। यो भनेको कोशी प्रदेशको पनि सदरमुकाम हो। अब यहाँ हस्पिटल रोड जान्छ अरे, यहाँबाट अगाडि देवकोटा चोक छ अरे, हामी त्यहाँ हुँदै जान्छौँ। ल हामी चाहिँ 4.5 किलोमिटर जति आयौँ। बाटो चाहिँ नै बन्दै गरेको अवस्था रहेछ, चौडा बनाउँदै रहेछ, तर घाङ्ग्राङ घुङ्ग्रुङ घाङ्ग्राङ घुङ्ग्रुङ गर्दै हामी अगाडि बढ्दैछौँ। हामी कहाँबाट आयौँ भने शनि चोक, इटरीको शनि चोक, बिराटनगरको इटरी जोगबनी सडकको शनि चोक भन्नेबाट महावीर चोक, देवकोटा चोक, हस्पिटल रोड हुँदै हुँदै सिधै आइँदो रहेछ यता।
इटरी होइन, विराटनगरको।
ल
यो हुलाकी राजमार्ग रहेछ नि।
यो हुलाकी राजमार्गै रहेछ।
राजमार्ग त पहिला पनि थियो, यो नभएको होइन। हेर
हुलाकी भनेकै पहिला भएकैलाई बनाएको त हो नि।
हो, यो पहिलाकै, यो पछि आएर यो ट्र्याक खनेको होइन कि पहिलाकै बाटो हो यो।
ल 5 किलोमिटर आएपछि कटहरी भन्ने ठाउँ आउँदो रहेछ।
खाइदिने चरा हेर्नु हामी मुस्कान फेरि देख्यो भने त रोकिहाल्छु नि।
कटहरी चाहिँ आइयो, बाटो राम्रो भेटेको छैन अहिलेसम्म।
बुढो ताजा छ है।
ल कर्सिया ए पम्पहरूको यता दुःख रहन्छ, फ्याक्ट्रीहरू टन्न
खरसाङमा फेरि
ए
रहेछ, बाटो पनि शानदार रहेछ त्यो 7 किलोमिटर जति पछि त होइन। अब यहाँ अगाडि गएपछि पुल छैन,
अनि यति बजे 11 बजी भात त पाइसक्यो नि ट्रेनिङमा।
अब भात पाक्यो, अब फेरि
त्यही त,
ल दायाँ हेरेर त राजन
पकाउनु पर्छ भन्छ।
हेर्दैछु त।
खाना दोकान
कर्सिया बजार आइपुग्यौँ हामी, 16 किलोमिटरमा रहेछ। ल
खाना त यस्तो सानो झाडा झुप्रीमा मिठो हुन्छ कि
काजल खाजा पसल रहेछ यो फेरि।
खाना जहाँ त्यो चाउमिन छ यतातिर फेरि बढी चल्छ चाउमिन भ्याइन्छ होइन।
काजलको काजल चाउमिन
एउटा पसलेलाई यसो सोधेर मिठो खाना कहाँ पाइन्छ?
ल पत्ता लगाएर आऊ, म रोक्छु। के रङ्गेली जाने? रङ्गेली अझ ठुलो होला नि होइन?
रङ्गेली मिठो पाइन्छ जसलाई।
हेर्नु न यहाँ
रङ्गेली जाऊँ, रोकौँ, खोजौँ, खाऊँ।
पछि अब 5-7 किलोमिटर त छ नि
हो, 21 किलोमिटर आइसक्यौँ हामी, सिधा एकदम सफा राम्रो बाटो। 7 किलोमिटर जति विराटनगरबाट खराब, यो हुलाकी राजमार्ग हो।
हुलाकी राजमार्ग यो
हामी मोरङबाट सोझै झापा जाँदैछौँ यताबाट, इस्ट वेस्ट हाइवे नभइकन, पूर्व पश्चिम राजमार्ग नभइकन। यो रङ्गेली भन्ने ठाउँ आइपुग्न लाग्यो जस्तो लागेको छ, हेरौँ। ल हाट बजार लाग्ने ठाउँ रहेछ है यो।
यो त चिलीफेरी चाहिँ
फोटो खिचिरहेको छ।
अहो
पुरा चाहिँ
पार्किङ सार्किङ के छ, मन्दिर सन्दिर
ल यो बसहरू लाग्ने ठाउँ हो बुद्धि।
ए बस सस लाग्ने यताउता लाग्ने के गर्नु। यहाँबाट कहाँ कहाँ जाने स्टेसनहरू ल। यहाँ हाट बजारलाई छ, हाट बजार नि
यो
मन्दिर पनि छ नि त उता पछाडि।
मन्दिर भइहाल्छ नि मान्छे भएको ठाउँमा।
मन्दिर त भइहाल्छ। 3 करोड जनसङ्ख्या, 33 करोड मन्दिरहरू।
होइन, कुनै प्रख्यात मन्दिर पनि हो कि भन्न खोजे यहाँ।
ल हामी झन्डै झन्डै 25 किलोमिटरै आइसक्यौँ। यो रङ्गेली बजार उता अगाडि बजार ठुलै जस्तो छ, हामी जाँदैछौँ। रङ्गेली आइपुग्यौँ। 6-7 किलोमिटर बाटो विराटनगरैबाट नराम्रो पछि बाकाइदाको यस्तो राम्रो बाटो भेटायौँ हामीले, हुलाकी सडक। ल बक्रा नदी रहेछ यतातिर। बक्रा नदी नाम त सुने, कहाँ हो बक्रा नदी? धोबीतिरबाट आउने नदी बक्रा हो कि कुन हो? त्यहाँ अगाडि बक्रा नदी तरेर आयौँ हामी। ल यहाँ चामल सामल किनमेल चल्दैछ हाम्रो। ल र
ल होइन यो चामल खाने कि यो खाने?
हजुर मैले चामल त यो लामो यो छोटो छ होइन, यो मन्सुली जस्तो।
यो जम्मै सेतो भएको र यस्तो सेतो सेतो भएको मन लाग्ने कि सबै यस्तो भए ठोस भए राम्रो, सेतो सेतो यस्तो भएको हुनाले मलाई मन परेन कि।
ल ठिक छ, त्यसो भए त्यही हुन्छ।
ए खाउँ है।
अब हामी खाना खाने तर्खर गर्दैछौँ। अहिले 11:30 बज्यो। खाना चाहिँ आज चाहिँ हामी नपकाइकन होटलमा खाने भनेर यहाँ सोधखोज गरेपछि उयो शनि मन्दिरबाट देब्रे लागेपछि ए भाइ हो कि त्यो भाइ हो कि कुन हो कुन हो, एकजना साथीले हामीलाई देखाउँदै हुनुहुन्छ बाटो, हामी फलो गर्दैछौँ।
के भाइ हो र
ओहो, नगरपालिका कार्यालय रहेछ, रङ्गेली नगरपालिकाको।
यस्तो बेस्ट अझ होइन, करिया कमोद पायो भने किन्नुहुन्थ्यो म, किनिहाल्थ्यो भइहाल्यो, बिर्सेँ। करिया कमोद भनेर खोज्नु त्यो मजा हुन्छ नि मामा।
यहाँबाट यो शनि मन्दिर
शनि मन्दिर हो यो
यही त हो नि, अहिले उसले भने होइन त,
करिया कमोद त खाएन होला तिमीले।
महादेव मन्दिर हो यो।
के मन्दिर भनेको थियो?
काला के काला नमक भन्छ नि।
ईश्वर महादेव
श्री वीर भट्टेश्वर महादेव मन्दिर रहेछ।
खाना खाने होटल कहाँ खाने सोधे हो र?
सोध्यो हो
त्यही हो क्या, यही हो भाइ हो क्या हो।
हो हो।
यस भान्सा घर छ अरे।
ल हामी देब्रे लाग्यौँ। यो बाटो हामी जाने चाहिँ सिधा हो, यहाँ खाना खान जाँदैछौँ अहिले हामी।
ओके
ए भाइ होइन,
हो, ऊ काली मन्दिर।
ल यहाँ रहेछ प्रख्यात मन्दिर बुद्धि।
कुन चाहिँ हो
ल
अलिकति अगाडि जा भनेको छ।
जोड्नु भयो कि चम्चा
ल जुठो हुन्छ नि त अब।
के भयो त भाँडा जोडेर
ल आजको खाना यस्तो हो। यो चाहिँ हामी रङ्गेलीमा खाँदैछौँ, दाल भात तरकारी सादा घिउ हाम्रो यहाँ छ।
लेम लु हाल्नु है। ए भातै आएको रहेछ, त्यो हाल्नु।
ल
ल ल आइहाल्छ अब।
पापड पहिला दिनु पऱ्यो।
यस्तो बनाउनु पर्छ मामा घिउ हाल्नलाई, फेरि यस्तो गहिरो बनाउनु पर्छ क्या।
आम्मामामामामा, ल
कहाँ?
यस्तो भव्य मन्दिर रहेछ के यो रङ्गेलीमा, एकदमै राम्रो के है।
फिनिसिङ के
मन्दिरको महत्त्व पनि धेरै नै होला, मन्दिर पनि असाध्यै राम्रो रहेछ। ल यस्तो छ। ल रङ्गेली त मलाई एकदमै राम्रो ठाउँ लाग्यो। ल ल अहिले 12:30 बज्यो, खाना खाइयो रङ्गेलीमा। रङ्गेलीमा खाना खाएर अहिले हामी अगाडि बढ्दैछौँ। बाटो राम्रो छ तर घाम लागेको छैन। खाना चाहिँ नि मिठो थियो, सादा खाना, दाल भात तरकारी आफ्नो घिउ हालेर खाइयो होइन मामा?
आफ्नो घिउ हालेर
मिठो थियो बुद्धि।
स्वाद थियो।
एकदम फाइदा थियो।
उल्टोबाट
आज पकाउन अल्छी लागेर
अल्छी नै होइन,
टाइम भएन कि
टाइम मिलेन।
पकाउने सरदम नभएर गर्नुपर्ने सबै बाटो कटेपछि सम्झिँदो रहेछ विनय, जीवनै त्यस्तो चल्दो रहेछ।
नास्ता खाउँ।
हेर
33 किलोमिटर, 33-34 किलोमिटर आएपछि चाहिँ हामी झडपतल बजार भन्ने आइपुग्यौँ। अब यतै त होला नि है, मैले यहाँ हेर्नु पऱ्यो गुगलमा। अनि बजार बजार आउँदा चाहिँ 4 लेनको होइन भने चाहिँ 2 लेनको बाटो चाहिँ मजाको बाकाइदा भेटिरहेको छु। मजाले हिँड्दैछौँ हामी झडपतल बजार रे। ल चाहिँ हामी
कन्काई पुल त्यो हेर्ने भनेको
ल यो रतुवा खोला भन्ने आयौँ हामी। 43 किलोमिटर, 43.5 किलोमिटर आयौँ विराटनगरबाट रतुवा खोला। यो अहिले हामी मोरङ जिल्लामा छौँ भने
यो कटेपछि झापा
यो कटेपछि हामी झापा जिल्लामा जाँदैछौँ। ल
उहाँको रतुवा र यो रतुवा।
ल अब हामी झापा जिल्ला प्रवेश गऱ्यौँ।
हलगडा होइन
हलगडा। अब हामीले यहाँ जानकारी के पायौँ भनेदेखि यहाँबाट अझै टाढै छ अरे होइन त्यो हलगडा। हलगडा भन्ने ठाउँनिर के जम्सी कि दुम्सी कि के भन्थ्यो नि होइन।
के
ल यो चौरा आयो, गौरीगञ्ज 6 खजुरगाछी गाविसको नगरपालिकै होला गौरीगञ्ज होइन। खजुरगाछी, गौरीगञ्ज 6 खजुरगाछी लेखा छ सबै। के भन्छ काजीले? गौरीगञ्ज गापा रहेछ, गाउँपालिका रहेछ। ल झापामा पनि गाउँपालिका रहेछ, थाहा भयो होला एउटा।
झापा हामी प्रवेश गरिसक्यो है।
झापा त्यो रतुवा खोलाबाट झापा प्रवेश गरे नि।
झापा जाने बाटोबाट देखाएको छु त फेरि
ए गौरीगञ्ज बजार 3 किलोमिटर लामै होला तर
ए गौरादा रोड भन्ने,
In 200 meters, turn right onto Garada Road,
Gaurada
Gaurada road
M02.
Gaurada road जाने हो र हामी।
200 मिटरमा गौरादा रोड
गौरादह झापा पनि नाम सुनेकै ठाउँ।
छ।
ए रहेछ गौरीगञ्ज, बुझ्यौ
Turn right onto Garada Road, M02.
हामी Gaurada जाने होइन।
होइन?
अनि त्यो कन्काई पुल चाहिँ कहाँ
अब यहाँबाट चाहिँ हामी कहाँ निस्किन्छ अरे महेन्द्र राजमार्गमा
दुबी।
दमकभन्दा अगाडि निस्किन्छ।
दमकभन्दा अगाडि। ल अहिले हामी विराटनगरबाट 49 किलोमिटर आएपछि चाहिँ झापाको यो गौरीगञ्ज चोक भन्ने ठाउँमा आइपुग्यो। यहाँबाट यता गयो भने कता पुग्छ?
यता गयो भने दमक।
दमकै पुग्छ? कति टाढा छ यहाँबाट?
यहाँबाट छ लगभग यस्तै तपाईँको 40
40 किलोमिटर टाढा पो रहेछ त है। अनि यहाँ कन्काई पुल अब हामी नजिकै आइपुग्यौँ कि कसो हो?
कम्काइ।
अब यता अगाडि। ल यहाँ चाहिँबाट दमक टाढै रहेछ, यहाँबाट दमक जाने चोक रहेछ यो गौरीगञ्जबाट। 49 किलोमिटर आयौँ हामी। यो हामी अहिले विराटनगरबाट आएको बाटो, यो अगाडि जाँदैछौँ।
22 किलोमिटर रहेछ।
ए 22 किलोमिटर?
हजुर हजुर।
ए हजुर हजुर, यहाँबाट चाहिने 22 किलोमिटर रहेछ दमक। ल यो चाहिँ हामी अगाडि जाने बाटो, चन्द्रगढी जाने बाटो। अब अगाडि चाहिँ बाटो एकछिन अवरुद्ध छ, हामी फेरि हाइवे निस्केर जान्छौँ यहाँबाट। हामी गौरीगञ्जबाट 2 किलोमिटर अगाडि आयौँ। झापाको एकदमै धान उत्पादन हुने भन्ने ठाउँ यही हो गौरीगञ्ज। यहाँ धान भित्र्याएर परालहरू थन्काउँदै हुनुहुन्छ। हेर्नुहोस् फाँट कत्रो छ खेतको, यस्तो पराल आँखाले देखे जति सब खेतै खेत। ठाउँ ठाउँमा चाहिँ यस्तो बाँसको बगैँचा छ, ठाउँ ठाउँमा यस्तो घरहरू छ, अरू पुरा खेत हुन्छ। यसरी चाहिँ पशुलाई खुवाउनको लागि चाहिँ पराल थन्काउँदै हुनुहुन्छ। ऊ यता यसरी थन्काउने रहेछ। यसलाई यसरी बिचमा एउटा बाँसको खाँबो गाडेर अनि पराल वरिपरि राख्ने, यसलाई ढेडी लाउने भन्दो रहेछ यतातिर।
ए कुन्जीबारी आइहाल्यो नि।
कुन्जीबारी आयो।
अब यतै कतैबाट चाहिँ हामी हाइवे निस्किन्छौँ, पूर्व पश्चिम राजमार्ग। यहाँबाट नजिकै छ भनेको छ कमलाको पुलसम्म हेर्न जाने नि त विमल, होइन?
अब पुल हेरेर आउने, धेरै फरक छैन।
चौरी चौरी चौर भने होला पूर्वतिर, चौरी
नामै लेखेन।
Turn left, then turn right.
चौरी भन्ने ठाउँ आयौँ।
In 300 meters, turn left.
300 metre अगाडि गएपछि छ अरे,
ओ धानगाडा कि के हेर्नुहोस् है, चौरी
300 मिटर अगाडि बाटो छ अरे।
बुझेँ, त्यो धानगढा रहेछ नि त, धानगढा रहेछ।
धान
उनीहरूको त्यो प्रोनाउन्सिएसन पनि अर्कै स्टाइलको।
के बडा भन्ने होइन।
अब यहीँबाट जाने हो हामी, हो 300 मिटर भने,
यो मसाला आएको बाटो हो त?
Take the next left.
तर अहिले हामी अलिकति अगाडि छ भनेको छ कि कति अगाडि छ हेरौँ।
नो, यही बाटो हो विनय। यो बाटो यहाँ तिम्रो यति सानो छ है, यहाँबाट तिम्रो पाँच गाछीनिर पुगेपछि योभन्दा ठुलो बाटो भेटिन्छ त्यहाँ।
ए रहेछ, दाँत छोपेर हिँडेर बोल्नै मन लागेको छैन होला। यहाँबाट त्यो कन्काई नदी कति टाढा छ? 1 किलोमिटर छ। हस् हस्। यहाँबाट भद्रपुर कति किलोमिटर हो? त्यही 30 32 यस्तै होला होइन? यहाँबाट त गाडी त तर्दैन नि अहिले, बाइकहरू चाहिँ तर्छ, गाडी तर्दैन। कन्काई नदीको पुल यही हो होइन त? यो चाहिँ हामी 60 किलोमिटर आयौँ बिराटनगरबाट, 60 किलोमिटर आयौँ कन्काई नदीको पुलमा। अनि यहाँ माई खोला हो? ए माई खोला। अनि तपाईँहरू चाहिँ के गर्नुहुन्छ त यहाँ? ए सिटी ड्राइभरहरू। यताबाट तपाईँहरूको पनि तर्दैन, यताबाट मान्छे पेसेन्जर यताबाट उता लगिदिने, उता पनि सिटी होला होइन? अनि पारी चाहिँ अब हामी यहाँ नतरेपछि हाइवे निस्किन्छौँ होइन? हाइवे निस्केपछि अनि फेरि उताबाट फेरि यो बाटो पस्न सकिन्छ? कुन सुरुङ्गाबाट? अनि कहाँ निस्किन्छ? झापा। यो झापा चाहिँ कसरी नाम भयो? झापा जिल्ला भन्ने सुनेको थिएँ, झापा भन्ने अर्को ठाउँ रहेछ नि त। त्यही ठाउँबाट यो झापा जिल्लाको नाम भयो हो क्या हो है? ल ल ल है। अनि 60 किलोमिटर आएपछि चाहिँ यो माई खोलाको पुल रहेछ। हामी कन्काई कन्काई भनिरहेको थियौँ मैले। माई खोलामा पुल बनेको छैन, म देखाउँछु अगाडि। मोटरसाइकल चाहिँ लैजाँदो रहेछ डुङ्गासुङ्गाबाट। अब यहाँ नभएपछि हामी यहाँबाट 18-20 किलोमिटरमा चाहिँ नि हाइवे निस्किन्छौँ रे। हाइवे दमकबाट अगाडि कुन ठाउँमा निस्किन्छ मलाई थाहा छैन। त्यहाँबाट सुरुङ्गा झापाबाट फेरि पसेपछि यो खोलाको पारी झापा भन्ने ठाउँमा चाहिँ हामी आउँदो रहेछौँ। म अगाडिको पुल देखाउँदैछु है तपाईँहरूलाई। माई खोलाले हान्छ भनेर यता ढुङ्गा पनि राखेर बाटो प्रोटेक्सन छ भने यहाँ चाहिँ मजाले यो के भन्ने के तरिका, गाउँकै तरिका होला यो, बाँसले छेकेर राखिरहेछ। ल ल अहिले चाहिँ हामी यो माई खोलाको ब्रिजमा आएछौँ। हुलाकी सडक हिँड्दै घुम्दै हिँड्ने क्रममा यो झापा जिल्लाको माई खोलामा यो पुलले गर्दाखेरि चाहिँ कनेक्सन छैन। यो पुल बन्न थाले 14 वर्ष भयो रे। हेर्नु अहिलेसम्मको यसको अवस्था यस्तो छ। त्यही भएर चाहिँ उ त्यो मोटरसाइकलहरू चाहिँ तर्न सक्दो रहेछ त्यो फाटक बाँसको बनाएकोबाट। गाडीहरू तर्ने सम्भावना रहन्छ अहिले। अब गाडीको लागि चाहिँ हामी गाडी तार्नलाई यो ठाउँभन्दा 1 किलोमिटर अब अझै फर्किन्छौँ। धनगढा कि धनबडा भन्ने ठाउँ छ, चौरी भन्ने ठाउँ छ। त्यहाँबाट हामी दुधे भन्ने ठाउँ महेन्द्र राजमार्गमा निस्किने हो। त्यो भने यहाँबाट 22 किलोमिटर रहेछ। यति पुलको कारणले हामी 22 किलोमिटरबाट महेन्द्र हाइवेमा जान्छौँ। त्यहाँबाट सुरुङ्गा भन्ने ठाउँ आउँछ अरे झापाको। त्यो सुरुङ्गाबाट चाहिँ हामी फेरि 18-20 किलोमिटरमा झापा जिल्लैको झापा भन्ने ठाउँ, यही खोला पारी ठ्याक्कै यो देखेर राख्नु भएको छ नि, यो खोला पारी हामी निस्किने हो फेरि। अनि फेरि हामी हुलाकी सडक समाउँछौँ। त्यहाँबाट हामी भद्रपुरतिर जान्छौँ। भद्रपुर यहाँबाट टाढा छैन, 30 किलोमिटरको हाराहारीमा छ। त्यतिको लागि चाहिँ हामी अर्को 50 किलोमिटरभन्दा बढी घुम्नुपर्ने अवस्था छ।
के छ त साथी?
एकदम कन्काई नदीको बिजोगी पुल देखियो,
अब हुलाकी सडक घुम्दै फेरि अब हामी घुमेर 30 किलोमिटर परको भद्रपुरको लागि 50 किलोमिटर हामी घुम्दैछौँ है।
घुमेर यही पारी आउँ ठ्याक्कै।
ल हामी पुलमा गएर आयौँ, 1 किलोमिटर पनि छैन कि पुलदेखि यहाँ।
छैन
यो चौरी भन्ने ठाउँ हामी जानुपर्ने नि यहीँबाट, यहाँबाट दुधे भन्ने ठाउँ अब हामी
प्रस्थान गर्दैछ।
महेन्द्र राजमार्ग भेट्नको लागि अब हामी यहाँबाट अब उत्तरैतर्फ त होला नि।
यसलाई चौरी पनि भन्दो रहेछ फेरि यसलाई
चौरी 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 यहाँ के के लेखाएको छ?
चौरी त
कुन्जीबारी भने यहीँ भइहाल्यो, यही चौरी हो। झापा बजार यतापट्टि
झिलझिली
झिलझिले जाने झिलझिले।
झिलझिले
झापा बजार सिधै।
Continue for 9 kilometers.
तर यो बाटो धेरै मार्छ पारेको छ मान्छेहरू।
धनगाडा। अहिले हामी त्यहाँबाट कति आयौँ त भने 8 किलोमिटर आयौँ। जनता चौक रे। यो ठाउँ एकदम रमाइलो लाग्यो कि, खेती सेती फुलसुल।
सोध्ने
के सोध्ने, के सोध्नु पर्यो, सोध्नु पर्यो।
के सोध्नु पर्यो?
त्यो सिँचाइको के घचाबचा छ, यता यता जानुपर्छ कि भन्छ नि त्यहाँ। जनता
बहादुर चोक भने कि के चोक भने होइन? रङ्गेली यता
ए यता बिराटनगर कता?
त्यही रङ्गेली गएर
त्यहाँ रङ्गेली भने बिराटनगर होइन।
ए
ल यो सिधै गयो भने हाइवे पुग्दो रहेछ झिलझिले। यताबाट गयो भने पनि यो हलदार चोक भन्ने ठाउँबाट यो दुधे
Continue for 11 kilometers.
नेपालीको
नेपालको धरहरा, भीमसेन थापाले बनाएको धरहरा। के ठाउँ हो यो ठाउँ चाहिँ?
शिवगञ्ज,
सतासी, शिव सतासी शिवगञ्ज, शिव सतासी
शिवगञ्ज, शिवगञ्ज
अघि मैले भनेको थिएँ शिव सतासी सिधै हो।
शिवगञ्ज। अब कता हो त? अब तैँले त अहिलेसम्म त रुटै लगाइरहेको थियो नि त विमलले, होइन?
सिधै
मैले अहिले लगाइन। सुर्ती
20 किलोमिटर आयौँ अहिलेसम्म। ल त्यहाँ भने अब त्यही 21 किलोमिटरै भनिदिउँ। 20-21 किलोमिटरमा चाहिँ हामी
300 meters, turn right onto Madan Bhandari Highway, Mahendra Highway.
Madan Bhandari आयो भन्छ। अब महेन्द्र हाइवे भेटायो हामीले, पूर्व पश्चिम राजमार्ग भेटायो। दुधे भन्ने ठाउँ हो यो। यो दमकबाट धेरै पूर्व लागिसकेका छौँ हामी। कति लागेका छौँ चाहिँ थाहा छैन, तर दमकभन्दा अगाडि
अगाडि आइसक्यो।
Take the next right onto Madan Bhandari Highway, Mahendra Highway.
आइसक्यो। Madan Bhandari Highway भन्छ,
महेन्द्र आइदियो पनि भन्छ फेरि।
सबै मिसाइदिन्छ।
ठाउँै अब ठाउँै चेन्ज भइसक्यो नि अब धेरै।
सुन्तोला सुन्तोला। अब यो हाइवे आएपछि नराम्रो बाटो भेटिने कि।
रुख सुख सबै काट्यो है, अब सबै भुलिन्छ हामी क्या। अब
ओहो के को र्याली हो फेरि।
के के
राप्रपाको भने होइन,
आज हो
कुन ठाउँ अरे राप्रपाको पनि उर्लाबारीमा भने, उर्लाबारी
Continue on
ल
ल कन्काई पुलै आयो त। यो झिलझिले भन्ने ठाउँ ठ्याक्कै आएपछि महेन्द्र हाइवेबाट त
जग्गा के धुन जग्गा के
5 किलोमिटर पनि आएको छैन, हामी कन्काई पुल आयौँ। यति पुलले गर्दा हामीलाई त्यत्रो बाटो घुमायो।
दुबईबाट दुध पुरा अहिले झापा आइरहेको छौँ।
ल ठ्याक्कै चाहिँ हामी 7 किलोमिटर, त्यो मान्छेले एकदम गुड इन्फर्मेसन दिएको थियो। दुधेबाट चाहिँ महेन्द्र हाइवे 7 किलोमिटर हिँडेपछि हामी सुरुङ्गा, झापा सुरुङ्गा आइपुग्छ भनेको थियो होइन?
सुरुमा हो यो
कन्काई नदी, त्यही माई नदी तरेपछि चाहिँ हामी कन्काई नदी नि भन्दो रहेछ, तर माई नदी भन्दो रहेछ।
ल ल
बाइक
अब यही बाटो होला है,
हस्पिटलमा घुम्नुहोस् गर्नुहोस् है।
होला
होइन?
ल ल, यसो मैले नेटमा देखाए भएर हजुरलाई फोन गरेँ।
हो यही बाटो।
ल हामी हुलाकी सडकबाट चौरी भन्ने ठाउँबाट चाहिँ हामी 20-21 किलोमिटर आएपछि दुधे भन्ने ठाउँमा निस्किएका थियौँ यो महेन्द्र राजमार्गको। त्यहाँबाट फेरि यो कन्काई नदीको पुल तर्यौँ। 7 किलोमिटर त्यहाँबाट चाहिँ पूर्वतिर लागेपछि कन्काई नदीको पुल तरेपछि उ त्यो चोक हो महेन्द्र राजमार्ग भएको। त्यहाँबाट अब यहाँबाट फेरि झापा जिल्लाको झापा भन्ने ठाउँ जाँदैछु। त्यो भनेको फेरि हुलाकी सडकको पुल वारी कन्काई नदीको यो सुरुङ्गा बजार हो। ठ्याक्कै यो सुरुङ्गा बजारको यो चोकबाट चाहिँ हामी फेरि दाहिने मोडिएर यस्तो छ बाटो, यो बाटो समातेर जाँदैछौँ। सुरुङ्गाबाट हामी 15 किलोमिटर जति आयौँ। अब 5 किलोमिटर जतिमा चाहिँ हामी झापा भन्ने ठाउँमा पुग्छौँ। झापामा आएपछि मैले यो यत्रो भित्र यताउता छिरेपछि चाहिँ यस्तो खेतीहरू देखियो। अहिले त धान काटेर यो बाली सम्याएको अवस्था छ। चारैतिर यत्रो ठुलो ठुलो खेत छ कि यहाँ मकै रोपिया छ अलिअलि, होइन भने बाफ्रे झापा त भयङ्कर खेतीको ठाउँ रहेछ। बाटो पनि असाध्यै राम्रो छ, सुरुङ्गादेखि झापा जाने बाटो। ल अहिले हामी यो झापा भन्ने ठाउँमा आयौँ।
अघि हामी चाहिँ आज हिँडेको विराटनगरको रङ्गेलीबाट 60 किलोमिटर आएपछि चाहिँ माई खोलाको जुन भत्किएको पुलमा आइपुगेका थियौँ। त्यहाँबाट त्यो खोलाको पुल तर्ने उपाय हामीलाई नभएको कारणले हाइवे निस्क्यौँ। त्यही ठाउँबाट चौरी भन्ने ठाउँबाट 20-22 किलोमिटर गएपछि दुधे भन्ने ठाउँमा पृथ्वी के अरे महेन्द्र हाइवे भेट्यौँ। त्यहाँबाट 7 किलोमिटर आएर त्यो पुल तरेर कन्काई नदीको पुल तरेर आएपछि सुरुङ्गाबाट फेरि 20-22 किलोमिटर यहाँ आइपुग्दाखेरि 107 किलोमिटर हो भने 47 किलोमिटर घुम्नु पर्यो एउटा पुल नभएको कारणले। अब यहाँबाट झापा जिल्लाको झापा भन्ने ठाउँ चाहिँ अलिकति 1-2 मिनटको बाटो पश्चिम लाग्नुपर्ने रहेछ, त्यही पुल भएको ठाउँ नजिकै। तर अब हाम्रो डेस्टिनेसन भनेको चाहिँ भद्रपुर। यहाँबाट 25 किलोमिटर चाहिँ हामी पूर्वतर्फ लागेपछि झापाको भद्रपुर पुगिन्छ। अहिले 3:30 बज्यो। अब हेरौँ भद्रपुर र चन्द्रगढी भनेको एकै ठाउँ हो अरे। अनि यसको सुरुवात बिन्दु कहाँसम्म हो हामी पुग्नेछौँ हुलाकी राजमार्गको देखाउँदै गर्नेछौँ। धन्यवाद। यो चाहिँ
दिल्ली
दिल्लीराज भन्ने व्यक्तिले बनाउनु भएको गनगाई, गनगाईको पनि बाहुल्यता छ यो ठाउँमा होइन। यो एकदम पुरानो झापा। कृतिका किराना पसलमा बसेर चाहिँ बडा धेरै कुरा जान्न पायो तपाईँहरूसँगबाट है। ल भेट भयो, रमाइलो भयो। ल ल यो चाहिँ नि यो सानो कन्काई नदी भन्दो रहेछ।
गुनासो पुऱ्याइदिन्छौँ हामी, सरकार भाटोमा गुनासो पुऱ्याइदिन्छौँ।
ठुलो कन्काई चाहिँ पप्पु कन्स्ट्रक्सनले बनाउनै नसकेर चाहिँ नि ठेक्का तोडियो यसपालि।
तोडियो,
यो सानो कन्काईको पुल चाहिँ अहिले बिग्रियो होइन।
बिग्रियो बिग्रियो बिग्रियो।
ल भन्नुहोस् त सरकारले के गरेको यस्तो दुःख दिएको जनतालाई?
अब जनताले दुःख हर दिन दिन्छ। हाम्रो नेपालमा प्रधानमन्त्री नाम कमाउने सक्दैन, नाम डुबाउनु सक्छ।
अगाडि यो तपाईँको बजारदेखि तलतिरपट्टि त्यहाँ राजवंशीहरूले आफ्नो भाषामा हलो अब के जोतिरहेको थियो होला। अनि त्यहाँबाट त्यसरी त्यो 20-22-22 सालतिरै कुरोको अगाडि कुरो हो। अनि मान्छे सर्वे गर्दै यो ठाउँको नाम के राख्ने भन्दै आएछ, मैले सुनेअनुसार है।
हजुर
सुनेअनुसार त हो नि,
आएपछि तपाईँको त्यो पन्था भात भन्ने हुन्छ, त्यो पानी हालेर अघिल्लो दिन त्यो को भातलाई पन्था भात खाजा ल्याएको रहेछ। अनि मान्छे सोध्न आइसकेपछि अनि त्यो खाजा ल्याउनेलाई उसको घरको जान अथवा कसैलाई झाप झाप भनेको छोप छोप भनेछ उसले।
हजुर,
त्यसपछि उनीहरूले अब के नाम हो झापा भनेर राखेको रहेछ।
यो सदरमुकामै हो नि पहिलाको।
पहिलाको सदरमुकाम हो
पहिला
यसमा कार्यालयहरू नि यही ठाउँमा थियो।
पहिला पहिला रहेछ।
रहेछ पहिले। अब
अनि जिल्लाको नामै आखिर झापा यही ठाउँबाट हुन गयो।
यही
हस्,
ल।
झापामा बजार लाग्ने दिन रहेछ आज शनिबार। आलु हेर्नुहोस्, धनियाँ हेर्नुहोस्, आहा। ल झापाबाट हिँड्ने बित्तिकै हामी चौधरी टोल आइपुग्दो रहेछौँ।
अचम्मै छ त।
ल यहाँ चौधरीको टोल पनि रहेछ, राजवंशीको टोल पनि रहेछ। राजवंशीलाई के भन्दो रहे त्यहाँ के भनेर त्यो मान्छेको नाम गनगाई।
गनगाई थर हो क्या,
गनगाई भने राजवंशीकै थर हो। चौधरी टोल।
यस्तो सुर्ती बनाएर
झापामा धेरै थरी जात जाति छ यार। झापा ठुलो रहेछ। ल एरियामा कत्रो छ त अब त्यति अनुमान छैन, खेतीमा पनि भयङ्कर ठुलो रहेछ। हामी झापाबाट 21 किलोमिटर, अब त्यहाँबाट त्यो हिसाबले भन्यो भने 4-5 किलोमिटरमा हामी भद्रपुर पुग्छौँ। हामीले चियाबारीहरू देख्न थाल्यौँ मजाले। ठ्याक्क रुखमुनि चियाको बारी, यता पनि छ, यता पनि छ, ऊ यो जङ्गल जस्तो भित्र पनि सबै चियाबारी हो। यो धान खेतभित्र बाटो चाहिँ अलिकति भद्रपुर आउने बेला भएदेखि चाहिँ नि 8-10 किलोमिटर बाटो चाहिँ उता हिँडेको जस्तो एकदम मजाको चाहिँ छैन। ठाउँ ठाउँमा खाल्डाखुल्डी पनि छ, बाटो झुकिने खालको पनि छ। ल अहिले हामी 5 बजे चाहिँ चन्द्रगढी आइपुग्यौँ। चन्द्रगढी आएर फर्स्टमा चाहिँ अब हामीले होटलै खोज्नुपर्छ। भद्रपुर यहाँबाट नजिकै रहेछ होइन, 4-5 किलोमिटर छ।
त्यस्तै हो।
यो चन्द्रगढी
चन्द्रगढी पुग्नुलाई अझै 4 किलोमिटर बाँकी छ।
4 किलोमिटर जति।
मोटरसाइकल छिर्ने एउटा, गाडी छिर्ने एउटा।
ल चन्द्रगढी आयो। अब अँध्यारो भयो, अहिले राम्रोसँग हेर्न सकिँदैन, भोलि राम्रोसँग हेर्नुपर्छ यो ठाउँ।
1.3 किलोमिटर आगे।
ए 1.3। खै यता त अटो सोटो टुकटुक फुकटुक पनि देखिँदैन यार। ल अहिले 5:45 बज्यो, हामी यताउता होटल खोज्दा ओर्दै ठ्याक्कै यो चाहिँ नि के चोकको मेन चोकबाट चाहिँ नि 800 मिटरको दुरीमा यो पानस होटल रहेछ। यही ठिक लाग्यो हामीलाई, सबैजना बस्ने कोठाहरू पनि। ल आज चाहिँ यो चन्द्रगढीसम्मको भिडियो देखाउँदैछु। अब चन्द्रगढी र भद्रपुर भोलि घुमिन्छ, केचन कवल के के ठाउँहरू छ भोलि घुमिन्छ। आजलाई यति नै साथीहरू। ल यो चन्द्रगढीको यो रुम के होटल रे हामी बसेको?
पानस।
पानस। गजबको कोठा रहेछ फेरि, चारजना सुत्नलाई। यस्तो यतातिर, यता यस्तो टोयलेट यतातिर ठ्याक्क हामीलाई सेपरेट फ्ल्याटै दिएछ।
जति पाँच सातजना भयो आनन्द
ल आज चाहिँ हामी रङ्गेली बिराटनगरदेखि हिँडेको होइन, 140-45 किलोमिटरमा चाहिँ यो भद्रपुर चन्द्रगढी आइपुग्यो। घुमेर ओरेर अब हामीले केही पनि देख्न पाएको छैन। अहिले 6 बज्न लाग्यो।
भोलि बिहान
यहाँ ठ्याक्क यो के होटल रे हामी बसेको पानस होटलमा चाहिँ हामीले कोठाहरू पायौँ।
पाँच।
यसो त्यो चोकमा सोधेर चोकबाट यो 800 मिटरको दुरीमा रहेछ पानस होटलमा आज हामी बास बस्छौँ। अनि भोलि चाहिँ अब हामी चन्द्रगढी भद्रपुर हेर्छौँ ओर्छौँ, केचन कवल अन्तिम बिन्दु कहाँ हो यसको, यो हाम्रो हुलाकी सडकको अथवा सुरुवात बिन्दु, त्यहाँसम्म पुग्छौँ र अनि हामी यहाँबाट बिर्तामोडतिर फर्किनेछौँ। आजलाई चाहिँ यति नै साथीहरू, धन्यवाद।